नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई यो मेरो के अरे युट्युब च्यानलमा स्वागत छ। म चाहिँ दिपेश कार्की। हजुरहरू सबैजना आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। म चाहिँ आज यता चितवन आएको छु हैन। चितवनमा आज चाहिँ मेरो जेठो भान्जाको व्रतबन्ध छ, यता आएको छु साथीहरू। अब यता आउँदाखेरि म एउटा सानो सानो भिडियो बनाउँछु, हजुरहरूले हेरेर साथ दिनु होला हैन। अब यो चाहिँ व्रतबन्ध हो हैन। अब व्रतबन्ध भन्ने बित्तिकै चाहिँ यो हाम्रो हिन्दू परम्परादेखि चाहिँ चलिआएको हैन। यो चाहिँ एउटा परम्परा अथवा एउटा संस्कार हो हैन। अब यो चाहिँ व्रतबन्ध चाहिँ मेन हाम्रो चाहिँ भनौँ न क्षेत्री र ब्राह्मण समुदायको चाहिँ एकदम गर्न त सबै जातिहरूले गर्छन्, तर यो व्रतबन्ध भन्ने कुरा चाहिँ हैन साथीहरू। अनि हाम्रो चाहिँ क्षेत्री भनौँ न, क्षेत्री र बाहुनले चाहिँ विशेष गरी यो व्रतबन्ध गरिसकेपछि चाहिँ हरेक कर्मकाण्डहरू चाहिँ सुरु हुन्छ क्या साथीहरू हैन। अब हाम्रो चाहिँ अब यो व्रतबन्ध गरेन भने चाहिँ तपाईहरुको के हुन्छ भने चाहिँ यो चाहिँ हाम्रो अब बिहे गर्न मिल्दैन हैन। त्यस्तै गरी चुलो चढ्न मिल्दैन, चुलामा राख्दैन नि त साथीहरू हैन। जबसम्म जनाइ लगाएको मान्छे हुन्छ तब मात्र चाहिँ चुलोमा राख्न मिल्छ भन्नुहुन्छ हैन। यो चाहिँ बुढापाका मान्छेले भनेको हैन। त्यो अनुसारले साथीहरू हैन, व्रतबन्ध गरिसकेपछि चाहिँ हरेक क्रियाकलाप भनौँ न, बिहा गर्नदेखि लिएर चुलो चढ्नदेखि लिएर हरेक कुराहरू चाहिँ त्यसपछि चाहिँ फुका हुन्छ क्या साथीहरू हैन। अनि अब जस्तो कि जनाइ लाउने हुन्छ क्या, जनाइ लाउने परम्परा हुन्छ। अब जनाइ लगाइसकेपछि चाहिँ अब गुरुबाहरूले चाहिँ दिएको मन्त्र अनुसारले चाहिँ हैन, बिहान बेलुका अनि त्यही अनुसारले चाहिँ औसनी हालेर चाहिँ खाना खाने चलन पनि हुन्छ क्या साथीहरू हैन। त्यसरी चाहिँ खाना खाने चलन छ। अब अहिले चाहिँ कतिपय मान्छेहरूले चाहिँ यस्तो हैन गर्दैनन् हैन। अब गर्दैनन् भनेको मतलब जनाइ लाए पनि त्यो अब पूजापाठ गर्नुपर्छ नि त, बिहान उठेपछि नुहाउनु पर्यो, त्यस मन्त्र दिएको हुन्छ त्यसलाई जप्नु पर्यो हैन, त्यो सबै कुरा गर्नुपर्छ। अब त्यो चाहिँ अब जे होस् हाम्रो परम्परा अनुसार पहिला पुस्ताहरूले पनि गरिआएका र हामीले पनि गर्नुपर्छ, हामी पनि गर्छौँ साथीहरू। अब त्यो हुनाले चाहिँ अब व्रतबन्ध भनेको चाहिँ हाम्रो विशेष एउटा संस्कार हो। अनि यो चाहिँ अहिलेसम्ममा निरन्तर चलिरहेछ, अब चल्दै जान्छ। यस्तै हो साथीहरू। अब हजुरहरूले हेरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई पनि माया गर्नुहोला, धेरै साथ सपोर्ट गरिदिनु भएको छ, अझै गरिदिनु होला हैन। अब यो चाहिँ तराईको चाहिँ अलिकति अब कार्यक्रम त एउटै हो हैन। अब तराई पहाड भए पनि व्रतबन्ध भन्ने कुरो सबै एउटै हो, विधि विधान एउटै हो। अलिकति कुनै कुनै कुराहरू चाहिँ फरक हुने रहेछ हैन। अब हल्दीहरू लगाउने चलन हुँदो रहेछ यतातिर, पहाडमा चाहिँ खासै मैले त्यस्तो देखिनँ हैन। मेरो घर त थाहा छँदैछ रामेछाप हो। अब यता अब भान्जाको चाहिँ यता दिदीलाई चाहिँ यता बिहे गरेर ल्याएको भएर चितवन हो हैन। अब चितवनमा चाहिँ जेठो भान्जाको चाहिँ व्रतबन्धको कार्यक्रममा म सरिक भएको छु। त्यही भएर हजुरहरू सबैजनाले हेरेर साथ दिनुहोला के कस्तो हुन्छ भिडियो है सबैजनाले। ल त्यही भन्न चाहन्छु है त साथीहरू। ल अब उता मञ्च अब व्रतबन्ध समारोहतिरै लागौँ है त, के के छ सर र म देखाउँछु, हजुरहरूले हेरेर साथ दिनुहोला है त। ल सबैजनाले हेरेर साथ दिनुहोला के कस्तो हुन्छ अब भिडियो, जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला हैन। अब यो हाम्रो परम्परा, अब हिन्दू परम्परालाई चाहिँ बिर्सिनुहुन्न। हामीले मानिआएको कुराहरूलाई चाहिँ निरन्तरता दिइरहेछौँ, अहिलेसम्म चलिरहेछ साथीहरू। ल अब सर र म हजुरहरूलाई देखाउँछु, हेर्नु होला है त। ल यो चाहिँ गेट भयो हैन, शुभ व्रतबन्ध लेखाएको छ। अब स्वागतम रिजन रिमाल भान्जा हुनुहुन्छ, उहाँको चाहिँ आज व्रतबन्ध। यो चाहिँ चितवन है त साथीहरू। चितवनको चाहिँ यो खैरमारा भन्ने ठाउँ हो हैन। यो चाहिँ तपाईँको भरतपुर महानगरपालिका पर्छ क्यारे हैन, त्यही जस्तो लागेको छ मलाई। भरतपुर महानगरपालिका, चितवन जिल्ला, अनि चितवन जिल्ला है साथीहरू। अनि यसको चितवन जिल्लाको सदरमुकाम चाहिँ भरतपुर हो है। ल सर र हेर्नु होला, म हजुरहरूलाई देखाउन चाहन्छु है त। ल यस्तो छ है त। ल यहाँ चाहिँ गुरुबाहरूले चाहिँ अब पढ्ने काम मन्त्रहरू पढ्दै हुनुहुन्छ। अब कपाल काट्ने काम पनि सकिसक्यो, मेरो तर्फबाट मामाको तर्फबाट कपाल काट्ने काम सकियो। अब यो चाहिँ गुरुबाहरूले चाहिँ पढ्दै हुनुहुन्छ। ल यस्तो छ है त साथीहरू। ल यहाँ चाहिँ 7 जना पढाउनु भएको छ हैन। अब हाम्रोतिर चाहिँ त्यही हो, 2 अथवा 3 जना पढाउनुहुन्छ, यहाँ चाहिँ 7-7 जना हुनुहुन्छ हैन। मेन गुरु यहाँ हुनुहुन्छ।
गुरुबा नमस्ते। हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, धन्यवाद। मेरो नाम शेषकान्त पौडेल।
अनि यो चाहिँ छ नि गुरुबा, हाम्रो यो व्रतबन्ध चाहिँ विशेष के कारणले गर्ने हो अथवा यो हाम्रो हिन्दू परम्परादेखि चलिआएको हो, यो गरेपछि चाहिँ हामीले के के कर्मकाण्ड गर्न मिल्छ त हजुरले सर र बताइदिनु होला न।
ल धन्यवाद, यस विषयमा सोध्नु भएको हुनाहरूलाई धेरै धेरै धन्यवाद छ। व्रतबन्ध भनेको हामी हाम्रो वैदिक सनातन वेदको चाहिँ वेदको हामी अनुयायी हौँ।
हजुर
हामी वैदिक सनातनका हामी वेदका अनुयायी हौँ।
हजुर
र वेदभित्र के लेखेको छ भने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चार जातमा चाहिँ जन्मेपछि चाहिँ 16 संस्कार हुन्छन्।
हजुर
यहाँ जन्मदाखेरिको विधि हुन्छ, अनि त्यसपछि चाहिँ चुडाकर्म हुन्छ।
हजुर हजुर हजुर
हामीले चुडाकर्म पनि अघि नै पनि गर्न सकिन्छ। त्यो अघि नै गर्न नसकेको कारण हामीले एकै दिन चुडा गर्ने, अनि चाहिँ उपनयन गर्ने, अनि वेदारम्भ गर्ने, अनि समावर्तन गर्ने, यी हाम्रा नित्य हाम्रा यो वैदिक सनातन धर्मका हाम्रा संस्कार हुन्।
हजुर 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 देखि चलिआएको संस्कार।
यी नगरी नहुने संस्कार हुन्, चलिआएको मात्रै होइन कि हामीले नगरी नहुने संस्कार हुन् हामी यहाँ, होइन।
हजुर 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 होइन, नगरी नहुने। हो हजुर हजुर हजुर
जुनसुकै कर्म गर्दा पनि हामी संस्कारित भइएन भने कुनै कर्म गर्ने हाम्रो अधिकार हुँदैन, कर्म गरेको फल मिल्दैन।
हजुर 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 मिल्दैन।
त्यसो हामी संस्कारित भएर हामी वेदकोले बताएको बाटोमा हिँडेर हामी संस्कारित भएर हामी जन्मदेखि मृत्युसम्मका कर्म गरेर हामीले, होइन, हामी एकदम मानवता
हजुर कर्महरू। हजुर भनेपछि यो व्रतबन्ध गरिसकेपछि ती हरेक कर्महरू चाहिँ
व्रतबन्ध गरिसकेपछि व्रतबन्ध किन व्रतबन्ध, हामी व्रतमा बाँधिनु भनेको कस्तो व्रत, मानवको नियम के हो, के नियममा रहनुपर्छ मानव भन्ने कुरा यो व्रतबन्धले सिकाउँछ।
हजुर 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 हजुर
त्यसैले व्रतबन्ध गरिसके हामीले गुरु, वैदिक गुरु बनाउनुपर्छ, गुरुको आज्ञा लिनुपर्छ र गुरुको आज्ञा लिएर हामीले बिहानमा स्नान गर्ने, हामीले स्नान बिहान सुत्नेदेखिबाट उठीसम्मका हाम्रो कर्म हुन्, उठिसकेपछि पनि हामीले गर्ने कर्महरू हुन्छ।
हजुर गुरुको हजुर हजुर कर्म हुन्छ गर्ने।
यी आदि कर्म राम्रो गुरुबाट सिक्ने, शिक्षा लिने, होइन, गुरुबाट दीक्षित हुने, त्यो वेदका मन्त्रहरू लिने।
हजुर हजुर हजुर
हामी ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रमा प्रतिपादित गरेका कर्म छन्।
लिने। हजुर
ब्राह्मण भए ब्रह्मकर्म गर्ने, क्षेत्रीय भए क्षेत्रीयका कर्म गर्ने, वैश्य भए वैश्यका कर्म गर्ने, शूद्र भए शूद्रले पारे।
गर्ने क्षेत्रीय। हजुर
वेदले बताएका ती चार किसिमका वर्णलाई वेदले छुट्टै छुट्टै बताएको छ आफ्नो आफ्नो कर्म।
हजुर ए हजुर हजुर
ती कर्म लिनु, त्यसबाट दीक्षित हुनु र दीक्षित भएर आफू के गर्नु भन्दा बिहान उठ्नु, बिहान सुत्नेबाट लिएर उठीसम्मका हाम्रा कर्म छन्, ती कर्म पनि सिकाएको हुन्छ।
उठ्नु। हजुर हजुर
त्यो कर्म गरेपछि बल्ल मानव भइन्छ,
ए
बल्ल मानव भइन्छ।
मानव भइन्छ।
मानव र पृथ्वी हामी चाहिँ एउटा मानवको रूपमा हामी खडा भइन्छ।
हजुर हजुर
र त्यो धर्मको बाटो हिँडेपछि हामी यो जन्म र अर्को जन्म पनि हाम्रो सुधार हुन्छ।
हजुर ए
यो जन्मदेखि लिएर गएर अर्को जन्म पनि हाम्रो त्यो कर्मबाट चाहिँ व्रतबन्ध आदि कर्मबाट हाम्रो सुधार हुन्छ। त्यसो भएकोले वेदले यो बाटो हिँड्नु भनेर हामीलाई मानवलाई यस्तो बाटो सिकाएको छ यहाँ।
हजुर हजुर सिकाएको सिकाएको। हजुर हजुर
त्यसो हुनाले त्यही बाटो हिँड्नका निमित्त हामीले अब चाहिँ गुरु बनाउँछौँ।
हामीले चाहिँ यो हजुर मन्त्र लिन्छौँ।
गुरु बनाएर गुरुबाट हामीले चाहिँ मन्त्रहरू लिन्छौँ, वेदका मन्त्र लिन्छौँ।
हजुर
त्यो मन्त्रलाई अनुसरण गर्ने, बिहान उठ्ने, स्नान गर्ने, अनि त्यो मन्त्र जप गर्ने, अनि भजन गर्दाखेरि त्यो भजनको पनि विधि हुन्छ, होइन, त्यो भजनको विधि लिने।
हजुर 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 हजुर
अब सकिन्छ भने त्यो विधि अनुसार गर्ने, सकिन भने पनि केही न केही गुरुबाट लिएको मन्त्र हामीले अवश्य त्यसलाई धारण गर्नुपर्छ, जप गर्नुपर्छ, होइन।
गर्नुपर्छ। हजुर हजुर
जप गर्ने, स्नान गर्ने, जप गर्ने र देवताको यथाशक्ति पूजा गर्ने। अनि भोजनको पनि विधि हुन्छ।
हजुर
भोजनको पनि विधि गरेर हामीले त्यो भोजनलाई मन्त्रित गरेर देवताहरूलाई चढाएर अनि बल्ल हामीले प्रसादको रूपमा हामीले ग्रहण गर्नुपर्छ, होइन। अनि दिउँसोमा सुत्न हुँदैन, हाम्रो विधान यस्तो छ, होइन, दिवा सुत्नु नसुत्नु भनेको छ।
हजुर हजुर ए नसुत्नु।
यहाँ धेरै विधान छ, यहाँ त्यो विधान यहाँ बताइन्छ।
हजुर हजुर
अहिले बाबुले के सोध्नुभयो, त्यो साह्रै सराहनीय कुरो सोध्नुभयो।
हजुर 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 हजुर
र यसका निम्ति बताउँ भने यहाँ धेरै विधि छ।
हजुर
त्यसो भएर हाम्रो यो विधि अनुसारले चल्नु र मानव हुनु र मानवबाट चाहिँ हामी चाहिँ धर्म, अर्थ, काम, मोक्ष। मनुष्यले कर्म भने चार किसिमका मुख्य धर्म हुन्छन्। एउटा धर्म छ, एउटा अर्थ छ, एउटा काम छ, एउटा मोक्ष छ। यसका निमित्त हामीले धर्म, अर्थ, काम, मोक्ष हामी वैदिक सनातन कर्मको बाटो हिँडेर हामीले धर्म, अर्थ, काम, मोक्ष मनुष्यले उत्पादन आर्जन गर्नुपर्दछ।
हजुर
र यसरी हाम्रो जन्म जन्मको चाहिँ हाम्रो चाहिँ सुधार हुन्छ, हाम्रो सद्गति हुन्छ भन्ने यसरी वेदले बताएको हुनाले हामीले व्रतबन्ध भनेको व्रतले बाँधिनु, मुख्य।
हजुर बाँधिनु। हजुर।
व्रत भनेको के वेदले बताएको वेद पुराण हितको धर्म। हामीले वेद शास्त्रले हामी जान्ने चार वर्णलाई वेदले यो बाटो हिँड्नु भनेर बताएको छ, त्यही बाटोमा हिँड्नु, त्यसलाई अनुसरण गर्नु, त्यसलाई बुझ्नु हाम्रो धर्म कर्म भएको हुनाले बाबुले सोधेको विषयमा छोटकरीमा मैले धेरै लामो गरेर विस्तार बताउँ भने अहिले समय धेरै जाने भएको हुनाले बाबुलाई धेरै, बाबु चाहिँ बटुको मामा भएको हुनाले यो सोध्नुभयो, हजुरलाई धेरै धन्यवाद छ।
हिँड्नु भने। हजुर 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 हजुर। हस् हस् हस्। हजुर।
र यसरी चाहिँ अब हामीले वेदको पालन गर्नुमा
हस् गुरु, हस् हस् गुरु, धन्यवाद धन्यवाद हजुर गुरुलाई पनि। अनि अहिले चाहिँ के छ भने गुरुबा, अहिलेका यो यङ जेनेरेसनहरूले चाहिँ यो भनौँ न भर्खरका पुस्ताहरूले चाहिँ यो कुराहरूलाई चाहिँ खासै मान्दैनन् क्या, जनाइ पनि लाउँदैनन्, पूजापाठ पनि गर्दैनन्। उहाँहरूलाई चाहिँ हजुरले के उपदेश दिन चाहनुहुन्छ होइन? यस्तो पनि हुन्छ र भन्ने सुनिन्छ क्या ठाउँ ठाउँमा होइन? जनाइ लाएपछि त बिहान बेलुका त्यसलाई पूजापाठ गर्नु पऱ्यो होइन, त्यही अनुसारको चोखो नितो गर्नु पऱ्यो। अब कतिपय मान्छेहरूले चाहिँ यो होइन क्षेत्रीय ब्राह्मण हामी भनौँ जति पनि छौँ नि उहाँहरूले चाहिँ लाउनुहुन्न क्या, यसलाई चाहिँ हजुरले के सुझाव दिन चाहनुहुन्छ त?
यो हाम्रो वेद, हाम्रो वैदिक सनातन धर्ममा अहिले अलिकति विक्षेप भएर गएको छ। पठन पाठनले पनि हामीलाई प्रभाव पारेको छ। हामीले जीवन निर्वाह गर्ने, हामीले अनेक किसिमका पेसा व्यवसाय गर्नुपर्ने कारणले हामीलाई पश्चिमी धर्म धेरै भित्रिएको छ।
हजुर हजुर
हाम्रो यो हिन्दू वैदिक सनातन हाम्रो नेपाल अझ त सबभन्दा हाम्रो यो देवभूमि हो। यहाँ धेरै पश्चिमी पाश्चात्य मुलुकको धर्म यहाँ भित्रिएको छ र हामी अलिकति मलिन भएका छौँ, त्यसबाट हामी वञ्चित भएका छौँ।
हजुर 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 हजुर
र व्यवहारका निमित्त हामीले पहिले शरीरको निमित्त निर्वाह गर्नका निमित्त हामी अर्थ सञ्चय गर्नका निमित्त हामी यो कर्मलाई हामी अहिले बिचो गरेर राखेका छौँ। त्यो धर्म मानेर पनि हामीले शरीर निर्वाह गर्ने कामहरू हामीले सक्छौँ, नसक्ने होइन।
हजुर हजुर
त्यो अहिले अलिकति चाहिँ लुप्त हुँदै गएर धर्ममा अलिकति चाहिँ यो अलिकति संस्कार लोप भएको देखिन्छ। त्यो धर्मलाई पालना गरेर पनि हामीले चाहिँ यो सबै व्यवहार गर्न हामीले सकिन्छ।
हजुर
त्यसमा हामीले अनुसरण गर्न जान्यौँ र बुझ्यौँ भने सबै अर्थ पनि यहीँ छ, धर्म पनि यहीँ छ, कर्म पनि यहीँ छ, गर्न हामीले अवश्यमै गर्न सक्छौँ।
हजुर। यहीँ छ, कर्म पनि छ। हजुर हजुर।
अरू पुरै गर्न नसके पनि केही न केही हामीले आस्था त अवश्यमा हुनुपर्छ होइन।
हुन्छ हुन्छ, होइन प्रत्येक मानिसमा हुन्छ त्यो चाहिँ।
अवस्था आस्था हाम्रो हुनैपर्छ।
हजुर हजुर हजुर
देवताको धर्म आस्था गर्ने, देवतालाई मान्ने, हाम्रो शास्त्रलाई मान्ने, हाम्रो ऋषि परम्परालाई मान्ने, गुरुलाई मान्ने, माता पिता मान्ने, एउटा अनुशासित हुने।
हजुर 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 हजुर। अनुशासित
हाम्रो धर्मले अनुशासित, उच्छृङ्खल नहुनु, धर्म नसुन्नु होइन, आमालाई नमान्ने, बाबुलाई नमान्ने, वेद शास्त्र नमान्ने र देवतालाई नमान्ने किन उच्छृङ्खल हुन्छ, बाहिर आउट भएर जान्छ धेरै।
बाउल उशृङ्खल, अनुशासनहीन भयो त्यो।
यसलाई अनुशासनमा राख्नका निमित्त, बस्नका निमित्त हामीले धर्म अवश्यमै अब यसमा आस्था राख्नुपर्दछ र आफ्नो शक्ति र खुबी अनुसारले त्यसमा धर्मको आचरण चाहिँ गर्नुमा चाहिँ आफ्नो खुबी अनुसारको कुरो हुन्छ होइन।
हजुर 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 हजुर।
केही पनि आस्था त अवश्य राख्नै पर्छ।
हरेकमा अब भनौँ न हिन्दू, हामी हिन्दू भइसकेपछि त त्यो त गर्नै पर्यो।
भइसकेपछि आफ्नो धर्मलाई चाहिँ त्याग गरेर अर्कोको धर्ममा जान हुँदैन।
हजुर हजुर।
जति सकिन्छ आफ्नो धर्म अनुसरण गर्ने, अरूको धर्ममा नजाने।
हो हजुर। अनि छ नि गुरुबा, यो अहिले चाहिँ मान्छेहरूले हामीले जुन छ नि यो होइन धर्म भनौँ न, धर्म हजुरले धर्म भन्नु पऱ्यो होइन, यो कतिपय पूजापाठहरू गर्ने चलनहरू पनि हटिसकेको छ क्या होइन, यसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ होइन?
होइन, हटिसकेको भन्नुभयो बाबुले, हटिसकेको छैन। अलि छुट गरेर मानवले अलिकति अलि धेरै मान्छे बिजी भएको हुनाले अलि छुटकरीमा गर्न खोजेका छन्।
हजुर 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 हजुर।
हटिसकेको छैन बाबु, हजुरकै भित्र पनि धर्मको आस्था छ, सबैको भित्र धर्म छ, तर आधुनिक गरेर अलिकति छोटो मिठो गर्न पाए हुन्थ्यो भन्ने सबैको धारणा छ।
छैन छैन। हजुर हजुर, सबैलाई छ।
त्यो छोटो मिठो त हामीले शास्त्रले परिमार्जन गर्नुपर्छ।
हजुर हजुर
त्यो शास्त्र परिमार्जन गर्ने हामीसँग अधिकार त्यति छैन, बरु शास्त्र यथावत छ।
हजुर हजुर। छैन छैन।
हामीले आचरण गरी कति कति गर्न सक्छौँ, त्यसलाई पालन हामीले चाहिँ सकेको हामीले अवश्य गर्नुपर्छ होइन।
हजुर हजुर
तर त्यो छोटकरी भन्ने कुरा, छोटो र लामो भन्ने कुरा त अब त चाहिँ आफूले कति गर्न सकिन्छ, त्यसमा आफ्नो भरमा शक्तिमा भर पर्छ।
हजुर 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 हजुर।
र चाहिँ धर्म कसैले छाड्नु भएको छैन।
छैन छैन।
लोकमान सबै धर्ममा जानु होइन, तीर्थ जानुभयो भने मानवको घुइँचो हुनुहुन्छ।
हजुर।
हेर्नुहोस् त, अघिको भन्दा अहिले धेरै बढेका छन्।
होइन यस्तो छ, अहिले चाहिँ मानिसहरूले अलिक कम विश्वास गर्छन्
बस होइन, विश्वास मानेका छन्, तर गर्ने पनि अलिकति प्रत्यक्ष त फल मिल्नेलाई अलिकति लिने, अलि अप्रत्यक्ष फल हुन्छ।
तर अलि। हजुर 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 हजुर।
यो प्रत्यक्ष फल मिल्ने जस्तो भए अझ बढी हुन्थ्यो। त्यो परमात्माले अप्रत्यक्ष फल दिने भएको हुनाले त्यसमा कसो कसो हो भनेर मान्छेले सोचाइमा अलिकति फरक परेको मात्रै हो।
फरक। हजुर हजुर।
धर्मबाट वञ्चित त मानवहरू कोही पनि छैन।
भनेपछि हामीले हाम्रो संस्कार संस्कृतिलाई चाहिँ भुल्नु हुँदैन, भुल्नु हुँदैन।
भुल्नु हुँदैन, त्यो त भुल्नु कदापि
हामीले हाम्रो पुस्ताहरूले गरिआएको कुरा हामीले निरन्तरता दिनु पर्यो।
छोड्न पनि हुँदैन, छोड्न पनि हुँदैन, पनि हुँदैन र गर्ने त कहाँसम्म सकिन्छ, त्यो आफ्नो भर पर्ने कुरो हो त होइन।
हजुर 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 हजुर
आफू कुन परिस्थितिमा छौँ त्यसलाई चाहिँ त्यही अनुसारले हामी धर्म गर्नुपर्छ, आस्था राख्नुपर्दछ, शास्त्र मान्नुपर्छ, देउता मान्नुपर्छ, गाईलाई मान्नुपर्छ, मातापिता मान्नुपर्छ, आमा ऋषि मान्नुपर्छ।
हजुर हजुर मान्नुपर्छ मान्नुपर्छ। हजुर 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 हजुर। ल एकछिन एकछिन।
लाग्छ।
ल हस् गुरुबा, हजुरले धेरै कुराको जानकारी दिनुभयो होइन। अब यो हाम्रो धेरैजनाले हेर्नुहुन्छ यो युट्युबमा होइन, विश्वभरिको मान्छेहरूले हेर्नुहुन्छ। अब हजुरहरूले पनि यो हेरेर गुरुबाको यो गुरुबाले भनेको कुराहरूलाई चाहिँ केहीसम्म चाहिँ मनन गर्नुहोला। ल हस्, धन्यवाद। हस् गुरुबा, हस् धन्यवाद। ल आज चाहिँ यहाँ हाम्रो ठूलो भान्जो, यता चाहिँ बुवा हुनुहुन्छ।
धन्यवाद। अहिले त्यो मन पऱ्यो।
ल आज चाहिँ उहीँ भान्जा बाबुको व्रतबन्ध, ल सबैजनाले हेरेर साथ दिनुहोला। ल साथीहरू, हजुरहरूले पनि राम्रोसँगले यो भिडियो हेर्नुहोला होइन। अब गुरुबाले सबै कुरा भन्नुभएको छ। अब आज चाहिँ यो चाहिँ चितवनको खैरमारा भन्ने ठाउँमा आएको छु म साथीहरू। ल यहाँबाट चाहिँ यो एउटा भिडियो बनाएको छु, के कस्तो हुन्छ हजुरहरूले हेरेर साथ दिनुहोला। अनि दिपेश कार्की भ्लगलाई चाहिँ धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला होइन। उहाँ चाहिँ व्रतबन्ध हुने भान्जाको चाहिँ ठुलो बुवा हुनुहुन्छ। उहाँ चाहिँ हजुरबा हुनुहुन्छ। नातिको आज व्रतबन्धको लागि पुरै तयारी अवस्थामा हुनुहुन्छ। उहाँ चाहिँ मम्मी हुनुहुन्छ, पुरै अब काममा व्यस्त हुनुहुन्छ सबैजना। ल यस्तो छ है त साथीहरू, ल सबैजनाले हेरेर साथ दिनुहोला। साथीहरू भिडियो अलिकति लामो हुन्छ होला, हजुरहरूले अल्छी नमानिकन हेरिदिनु होला है त। अझै धेरै बाँकी छ, यो चाहिँ सुरुवात मात्र हो होइन। त्यो भएको भएर सबैजनाले हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हजुरबा हुनुहुन्छ, व्रतबन्ध हुने भान्जा श्रीको हजुरबा उहाँ। यहाँ ढाका टोपी लाउने चाहिँ मेरो ससुरबा हुनुहुन्छ। यहाँ ज्वाइँ साहब। ल तयारी हुँदैछ।
प्रणमापानाभ्याम बलमादन
ल बिस्तारो गरौँ, बिस्तारो
मेखलायाम
हुनुहुन्छ, बोल्दै बोल्नुहुन्न, कस्तो नबोले यता हेरौँ न। यो चाहिँ लाखबत्ती बाल्नको लागि चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ है साथीहरू। ल यस्तो छ, यो भिजाएर यसलाई चाहिँ होइन, यसलाई भिजाएर निचारेर राखिन्छ। ल यसरी। ल पहिला चाहिँ यो होइन, अब यो बाटेको हुन्छ, यो छाइछु हुन्छ भनेर यसलाई चाहिँ अब सबैभन्दा पहिला चाहिँ पानीमा भिजाएर होइन, अनि त्यसपछि त्यो गरिसकेपछि चाहिँ अनि तेलमा भिजाउने है साथीहरू। यो लाखबत्ती बाल्नको लागि दिदीहरूले तयारी गर्दै हुनुहुन्छ। ल साथीहरू, बुवा आमाले जन्म दिइसकेपछि चाहिँ कर्म पनि चलाउनु पर्छ अरे होइन। अब त्यो भएको भएर उहाँहरूले चाहिँ आफ्नो छोरालाई चाहिँ अब यो पनि हेराइ कुराइ गरेर होइन, जुरेपछि मात्र व्रतबन्ध गर्न मिल्छ है साथीहरू। कोहीको 8 वर्षमा, 12 वर्षमा, 10 वर्षमा, 7 वर्षमा होइन, अब जति हुन्छ त्यो हेराएर जहिले जुर्छ तहिले चाहिँ गर्ने हो, नहेराइकन चाहिँ गरिन्न साथीहरू। अब त्यो भएको भएर आफ्नो बुवा आमाले चाहिँ जन्म दिइसकेपछि चाहिँ अब व्रतबन्ध, बिहा, यो हरेक चिज चाहिँ कर्तव्य पुरा गरिसकेपछि चाहिँ अब जे होस् पार तरिन्छ अरे भन्ने भनाइ छ साथीहरू, सुन्नमा आएको छ। अब के कस्तो हो हजुरहरू सबैजनालाई अब यसो हेरे, यो भिडियो हेरेपछि के कस्तो लाग्छ होइन, हजुरहरूले पनि प्रतिक्रिया दिनुहोला। अनि त्यही भन्न चाहन्छु साथीहरू। अनि त्यही साथसाथै दिपेश कार्की भ्लगलाई पनि धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि धेरैजना यदि मनपर्छ भने भिडियो धेरैजना सामु सेयर पनि गरिदिनु होला है त। हस् त, ल हेरेर साथ दिनु होला है साथीहरू। अब कन्टिन्यू जारी छ है।
चन्दन फुल हातले
ल पूजा गरौँ चन्दन अक्षता फुलले। ल विधि विधान चलिराखेको छ साथीहरू, हेरेर साथ दिनु होला है त। अब सर र एकैचोटि ल जनाइ अब आजबाट चाहिँ
के तिर्दै लगाइदिनु क्या हो त्यसलाई देउरे
ल कर्म चलाइयो है त। ल
हो।
कर्म चलाइयो है त, जनाइ ग्रहण गरियो है त साथीहरू। ल यसरी, ल यसरी विधि विधान तरिकाले चाहिँ जनाइ लगाइन्छ। ल हो बिस्तारो बिस्तारो, ल बिस्तारै है बिस्तारी। ए एक राउन्ड, एक राउन्ड हो, तेर्सो पार न। ल ल बिस्तारो बिस्तारो, ल बिस्तारो, ल बिस्तारो भान्जा सिरी बिस्तारै बिस्तारी।
ए यस्तै अप्ठ्यारो हुन्छ र यहाँ नबसा भनेको हामी फुपै कहाँ गयौँ?
ल ल विधि विधान तरिकाले कार्यक्रम अगाडि बढिरहेछ साथीहरू, हेरेर साथ दिनु होला है त। हजुरबा हजुर उहाँ चाहिँ हजुरबा हजुरआमा हुनुहुन्छ दुईजना, यता गुरुबा यता पनि गुरुबा हुनुहुन्छ। सबैजना आफआफ्नो तरिकाले पढ्दै हुनुहुन्छ होइन, आफआफ्नो विधि विधान चाहिँ आफआफ्नो जिम्मेवारीपूर्वक पढिराख्नु भएको छ है त साथीहरू। ल ठाउँ चाहिँ चितवन एकदम राम्रो रहेछ है साथीहरू, हेर्नु न घर छेउमै मकै फलेको छ हेर्नु त, यस्तो छ। ए साग हेर्नु न यहाँ सर होइन, फापर हेर्नु यहाँ कति धेरै फल्या, अहिले त फलिसकेको त छैन, फुलेको छ होइन फापर घर छेउमै। अब हिउँदको समयमा होइन, अहिले त फागुनको समय हो नि त साथीहरू होइन, यो चाहिँ हिउँदे फापर पनि फल्दो रहेछ क्या यहाँ चितवनमा चाहिँ होइन। चितवनको बारेमा चाहिँ म अर्को छुट्टै अर्को भिडियो बनाउँला साथीहरू। अहिले चाहिँ थोरै यो अब व्रतबन्धमा आएको भएर यतापट्टि यो भनौँ करेसाबारीमा चाहिँ यो चिजहरू रहेछ, त्यही भएर मैले यसो हल्का कैद गरेको छु होइन, हेरेर साथ दिनुलाई। करेसाबारीमा यसरी लाउनु भएको छ होइन, टक्क धनियाँ पनि छ यहीँ, साग छ, मकै छ, फापर, हरेक चिज, सिमी छ, हरेक चिज यहीँ छ क्या साथीहरू है। अब होइन तराई भनेको त अन्डा, तराई चाहिँ विशेष गरेर अन्न भण्डारै भनेर चिनिन्छ है साथीहरू तराईलाई चाहिँ होइन। ल यसको बारेमा म पछि छुट्टै एउटा भिडियो बनाउँला, हजुरहरूले हेरेर साथ दिनु होला है त। कन्दनी पनि लाउनुपर्छ है साथीहरू यसरी। साथीहरू अब यो जनाइ लगाइसकेपछि चाहिँ हामीले जहिले पनि बिहान उठेपछि चाहिँ हाम्रो नित्य कर्म के हुन्छ भने मुख धुने। मुख धोइसकेपछि चाहिँ यो जन्तर के अरे जनाइलाई चाहिँ सरर घुमाएर पानीले सरर घुमाउनुपर्छ, यसलाई चाहिँ सफा गर्नुपर्छ बिहान बिहान होइन जहिले पनि। अनि मुख धुँदाखेरि अनि गुरुहरूले चाहिँ मन्त्र दिए हुन्छ, त्यो मन्त्र चाहिँ हामीले प्रत्येक दिन बिहान मुख धोइसकेपछि चाहिँ जप गर्नुपर्छ है, त्यस्तो है साथीहरू। ल अनि त्यसपछि चाहिँ अब खाना खाने बेलामा पनि हामीले यो खाना खानुभन्दा अगाडि चाहिँ ट्याक्क पहिला चढाएर त्यसलाई भन्छ औसनी हाल्ने भन्छ होइन, त्यसरी चाहिँ खानुपर्छ है। यसको विधि विधान त्यस्तो हुन्छ है साथीहरू। ल अब अहिले चाहिँ कति साथीहरूले यस्तो हुन्छ र भनेर छोड्न पनि लागिसके, त्यो होइन। हामीले चाहिँ यी कुराहरू चाहिँ गर्नुपर्ने रहेछ। गुरुबाको भनाइअनुसार चाहिँ हामीले गुरुहरूले दिएको अनि यो वेदले सिकाएको कुराहरू चाहिँ हामीले फलो गर्नुपर्ने रहेछ। हामी चाहिँ हिन्दू हो नि त, हिन्दूले त अब हिन्दू परम्परा अनुसार चलिआएका अब यी कुराहरूलाई चाहिँ हामीले अहिलेसम्म निरन्तरता दिइराखेको छ र दिँदै जानुपर्छ भन्ने कुरा पनि हो है साथीहरू। ल ल गुरुबाले भन्दै हुनुहुन्छ, साथीहरू सुन्नु होला।
व्रते मेरा व्रतमा म रहन्छु भन्नु, हजुरले भनेको वचनमा मैले मान्ने छु भन्नुभयो, मान्छु भन।
ल
हो, मम व्रते मेरा व्रतमा रहनु भन्नु, म रहन्छु भन, म रहन्छु भन, भनेको पनि मान्छु, व्रतमा पनि रहन्छु।
रहन्छु
ममा चित्त लगाउनु भन, लगाउँछु भन। अस्ति मम वाचिका मैले भनेको मान्नु, मेरो वचनको पालना गर्नु भन्नुभयो, मैले पालना गर्छु भन। देह कौशिक गोत्र मानव।
गरेपछि हुन्छ यी। अनि
त्यही त नि, भुइँमा नराख्ने भने हजुरकै हातबाट भुइँमा राख्नु।
ल मामा र भान्जाले यहाँ गुरुलाई प्रसाद बाँड्दै हुनुहुन्छ।
अझै तिनवटा त बाँकी नै रह्यो त अनि, खै त अनि तिनवटा त अझै बाँकी नै छ त अनि।
यता मामा।
ल यो चाहिँ गुरुलाई दिइसकेपछि चाहिँ बल्ल मन्त्र दान हुन्छ अरे साथीहरू। ल यस्तो छ। ल साथीहरू, अब कुनै कुरा गलत भयो भने माफ गरिदिनु होला, किनभने सबै कुरा त जानेको छैन, अब बुझ्दै गर्ने हो, जान्दै गर्ने हो होइन, हरेक कुरा त्यही हो। त्यही भएर कुनै कुरा गलत भयो भने माफ गरिदिनु होला, क्षमा गरिदिनु होला है त। हो मेरो भतिज यता हेर त ल, बाफ्रे के ह्यान्डसम छ त यार आज, चस्मा कसले किनिदियो हौ, कति राम्रो छ त है, पावर हो अहिले। अनि आँखा कमजोरी भइसक्यो र? आँखा कमजोरी भयो छैन होला, यस्तो ह्यान्डसम भएर गाँठे। ल भतिज, मेरो भतिज यति ह्यान्डसम छ कि चस्मा त्यस्तै, मान्छे त्यस्तै है। अब फेरि अर्को राउन्ड घुम्नु पर्यो है त। ल बिस्तारी बिस्तारी। ए अब म त अहिले एकछिनपछि ऊ गर्ने होला नि त। कमान्डलु ल रेडी भइसक्यो है त भिक्षा माग्नलाई साथीहरू।
नानीको थाहा
पूजा अब गर्दै गरौँ बिस्तारै।
गुरुलाई। ल गुरुले चाहिँ चेलालाई चाहिँ जल राखिदिँदै हुनुहुन्छ है साथीहरू। ल मेरो भान्जो अब चाहिँ हिरो भइसक्यो। ल ल
फेरि ओम माधवाय नमः, माधव माधवाय नमः,
ल बिस्तारो बिस्तारो खाऊ बा खाऊ खाऊ। गुड, तिर्खा लागेको छ।
ओम नारायणाय नमः भनेर खान्छ।
नारायण नमः।
नारायण नारायण नमः।
फेरि राख्ने हातमा
ल गोविन्दाय नमः तिनचोटि। ल धुनी ल बजाउँ बजाउँ मजाले। यहाँ गुरुले मन्त्र चाहिँ यसरी भन्नुपर्छ भनेर सिकाइदिँदै हुनुहुन्छ हाम्रो अर्को सानो गुरुबालाई। ल आज भाइ राजाको चाहिँ जुरेन होइन, अब दुई दाजुभाइमा अब भाइ राजाको चाहिँ जुरेन, दाइको मात्र जुर्यो। त्यो भएको भएर अब भाइ चाहिँ यसो घुमेर बसिरहेछन्।
खै घन्टी खै बजाएर
ल घन्टी खोइ घन्टी खोइ। ल गुरुबाले चाहिँ अब गुरुले चाहिँ चेलालाई चाहिँ मन्त्र चाहिँ कानमा फुकिदिनुहुन्छ है साथीहरू।
भन्न लगाउने उसलाई।
ल ल यसरी है साथीहरू। ल यो चाहिँ गुरुबाले चाहिँ शिष्यलाई चाहिँ पुरा मन्त्र सिकाउँदै हुनुहुन्छ है साथीहरू। ल हेरेर साथ दिनु होला। ल गुरुले चाहिँ चेलालाई मन्त्र सिकाइराख्नु भएको छ है साथीहरू। यता बुवा चाहिँ घन्टी बजाइराख्नु भएको छ। ल हरि ओम हरि ओम। ल अब जल अर्पण फेरि पनि ल सुरु। ल बजाइदिउँ बजाइदिउँ घन्टी। ल सुरु। ल मन्त्र पढ्दै जल ग्रहण गर्दै है साथीहरू। ल
गुरुलाई दिने के के छ ल्याउँ त,
मलाई दिने
गुरुलाई दिने
ग्रहण गर्नु पर्यो अब चेलोले, सबै कण्ठ पार्नु पर्यो अब।
कसैले देखाइ भने पनि देखाउने होइन।
यो कसैलाई पनि भन्नु हुँदैन, आफूले मात्र बिहान यो
यी आइमाईहरूलाई देखाउन सुनाउन हुन्न, अरूहरूलाई बच्चाहरूलाई सुनाउन हुन्न। गुरुदेवको गुप्ती मन्त्र हो यो है।
आफूले मात्रै हो।
यो चाहिँ के बिहान बिहान
बिहान नुहाउने र जप्ने हो।
बिहान बिहान चाहिँ उठ्ने नुहाउने अनि त्यो जनाइ मन्त्रने यो मन्त्र जप्ने है त। ल यो त एकदम ठुलो सम्पत्ति हो, जतनले राख्नुपर्छ है।
सिधा ल्याउनु पऱ्यो।
ल यहाँ चाहिँ भिख दिन आउने दर्शालुहरू चाहिँ यहाँ चाहिँ भिख दिनको लागि चाहिँ सबैजना तयारी भइसक्नु भयो साथीहरू। ल एक बजेबाट सुरु हुन्छ भन्दै हुन्थ्यो गुरुबाले। अब
कि एक पाथी दिन सकिन्छ कि चार माना दिन सकिन्छ कि एउटा डालीमा राख्नु पहिला, त्यसको आधा फेरि अर्को डालीमा राख्नु।
कति दिन सकिन्छ हजुरआमा?
आमाले पहिले 3 पटक भिक्षा दिनुपर्छ।
विष्णु
त्यसमा आमा हजुरआमा सबै जम्मा भए हुन्छ।
सबैले
एक पाथी डालोमा चामल राख्नु, भरि बनाउनु, त्यहाँ दक्षिणा राख्नु, फलफुल राख्नु होइन, सबै सामान राख्नु र पहिले एक पाथी त भिक्षा दिनु। कुरा बुझ्नुभयो?
हजुरआमाको तर्फबाट
अनि अर्को पटक आउँछ राति फेरि त्यसको आधा चार माना राख्नु। बुझ्नुभयो?
हजुर मानाले दिए भयो नि फेरि होइन।
मैले भनेको कुरा सुन्नु त नि, पहिला चाहिँ एक पाथी दिनु भने पछि चार माना राख्नु, बुझ्नुभयो? अनि चार माना भिक्षा दिनु, अनि अर्को पटकमा चाहिँ एक माना राख्नु र 3 पटक आमाहरूले भिक्षा दिनु ढोकामा बसेर।
हजुरमा बसेर घुम्दै घुम्दै आउनुहुन्छ, भान्जाश्री घुम्दै आउनुहुन्छ।
बुझ्नुभयो? तपाईँले भन्नु पर्दैन नि।
अनि आदिपाती अनि माना।
अनि माना माना 3 पटक दिनु है।
यही अन गरौँ फेरि।
गुरुले हो
यो चाहिँ सोली अनि त्यसपछि झोली। यहाँ चाहिँ भान्जाश्री ट्याम देही
है के भन्नु भनेदेखि भवती देही आमासित माग्दाखेरि भो माते,
हो माते।
भो माते भिक्षाम भवती, भो माते भिक्षाम भवती देही।
भवती देही।
ल मामा अघि
ल ल मामाले, ल मामा एकछिन है मामा, मामाले भान्जालाई भिक्षा लिएर भिक्षा माग्न जाँदै हुनुहुन्छ।
अघि मामा भान्जा होइन अहिले आमाले
ल यति बेला मामाले भिक्षा दिँदै हुनुहुन्छ।
दिँदै। ल अहिले मम्मीले मात्र अरे है,
आमाहरूले मात्रै, आमा टोली
ल यति बेला भिक्षा माग्न आउँदै हुनुहुन्छ मामा र भान्जा।
एकछिन
आमाले भिक्षा दिँदै हुनुहुन्छ।
यो भरिनु पर्यो, यो अड्क्याउने यो।
मुलुकाएर
ल माग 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 माग।
भगवती भिक्षाम देही, भिक्षाम देही। चामल नपोख है, बोक्ने होइन, यो अलि फिचा।
ल मामाले
के अरे पहिला एक पाथी दिए होइन, अनि त्यसपछि चार
भमाते भिक्षाम देही।
चार भने हो कि
तिनचोटि हो, तिनचोटि।
माइजू
एकछिन यस्तो हो क्या, पक्नु पक्नु एकछिन। के अरे पहिला के भनेको थियो भने एक पाथी दिएपछि चार माना दिने भनेको थियो क्या।
ल ल ल
कति भयो? लु लु हाल्नु हाल्नु हाल्नु, मागिराख्नु मागिराख्नु।
ल
ए सबै पण्डितले भने अनुसार
खोइ त
ल ल फेरि
भिक्षाम दे
ल ल
अगाडि बढ्यो, अगाडि।
भाउजूले छुनु के?
अब एकचोटि फेरि
अब एकचोटि 3 भयो, अब 3 भयो।
ल
फेरि फेरि भमाथे भिक्षाम
आमाले भिक्षा दिँदै हुनुहुन्छ। ल साथीहरू
चार भयो, पुग्यो।
म चाहिँ झोला पोरा थापे थापे
ल दुईचोटि भइसकेछ साथीहरू, अब तिनचोटि आउँदै हुनुहुन्छ मामा र भान्जा भिक्षा माग्नलाई।
अलि पछि ल भमाथे अब एक मानो
ल साथीहरू ल आमाको पुरा भयो।
अब चाहिँ भिक्षाम भवती देही। ल
ल अब माउलीको पालो,
भवती देही
माउलीको पालो भित्र जाउँ न।
देही भिक्षाम भवती देही
ल
ल
देही। फलफुल पनि चाहिन्थ्यो त।
ए तिमी जाउँ न भित्र भन्नु।
माग्ने माग्ने गर्नु पर्यो, माग्ने माग्ने।
ए
भिक्षाम भवती देही। लगाइदिउँ लगाइदिउँ मजाले अब।
ल ल ल ल ल
यही हो बेला।
हजुरआमाले दिँदै हुनुहुन्छ भिक्षा। साथी गाइजहरू
लाउन पर्छ मान्छेहरूले
खिच्न देऊ न।
ल भयो भयो, फुल
ल ल ल ल ल मामालाई पनि
भवती
सुषमाहरू कहाँ गए? ए सुषमा आउन केटी गङ्गे खै तिमीहरू पालि पछि होइन।
भिक्षाम देही भने देही
अब हाम्रो पाला आइहाल्छ त नि भाउजूले दिने बित्तिकै।
पछि त ल माउलीहरूले दिँदै हुनुहुन्छ भिक्षा, हजुरआमा अनि माइजू।
भन भन भवती देही।
साथीहरू ल ल भनिरहने हो, भनिरहने हो।
हामीले त्यहाँ एकचोटि बोलाएर आउँदा हामीले
अहिले होइन, अब ए मानो
ए बाँकी छ त।
एकैचोटि सक्नुपर्छ हो। होइन, एक पाती एक माना।
एक पाथी एक मानो, गाह्रो पर्यो।
ल ल ल
ल ल ल ए एक हजुरले
दुईचोटि राख्नै छ, एकचोटि त भयो होइन।
हजुरआमाहरूले
एकचोटि दुईचोटि हाल्छौँ।
मामा घरको हजुरआमा र माइजूले यहाँ भिक्षा भर्दै हुनुहुन्छ। गाइजहरू
ए सुषमा
ल ल गाइजहरू भिक्षा भइरहेछ।
पक्नु आमा, एकछिन खन्याम यो खन्याम पक्नु त आमा।
ल यहाँ खै भोरे चाहिँ म हालिदिन्छु। अगाडि यसरी बढेर अगाडि बढ्दै आउने हो कि बस्ने होइन?
भने भने गर्ने हो, अनि ल ल आउनु।
माग्दै हिँडिरहने हो कि बस्ने होइन?
ल ल गाइजहरू भिक्षा मागिरहनु भएको छ मामा भान्जाले। पछाडि को छ है किचेलाई?
फेरि आउँछ, घुमेर फेरि आउँछ। 3 राउन्ड घुम्नु पऱ्यो नि त। रिजन ओइ बल्ल त एक राउन्ड आउँदैछु म नि।
ल गाइजहरू
ल यो फेरि खनाम, फेरि खनाम।
ल ल गाइजहरू मामालाई गाह्रो भइरहेछ, भरिसक्यो डालो।
ढिला चढ्थ्यौ नि त यो।
भान्जा
एक एक मुठी दिएको भए हुन्थ्यो क्या, लास्टमा उ गरेको भए हुन्थ्यो। जान्दै जान्न भने
ल गाइजहरू भिक्षा माग्दै आउनु भएको छ। ल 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 सानी आमाहरू, सानो मामाहरू, सानो मामाले
भवती देही अगाडि आउनु पर्ने। ए भिक्षम भवती देही भान्जो हरायो।
ल गाइजहरू माइजूले हजुरआमाले यो त देखेन त यहाँ।
ए आमा नपेलाउन भयो भयो।
ए हामीले भने अरे होइन।
एक ताल भएपछि
कहिले पहिलो कहिले रातो हो नि त।
नमो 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 न ल भिक्षाम देहि विवेक। आलु टल्केछ।
अब यो कहाँ खस्न लाग्यो?
थेक्ने नि मलाई दियो, थेक्दै ठिक छ भने।
ए
ए राम
ल ल ल ल ल ल हजुरआमा र माइजूले
भिक्षम भवती देही।
भयो थेर्पो थेर्पो मामालाई त यसरी लागेको थिएन नि यार।
भिक्षा दिनुभयो। ल ल गाइजहरू दुई राउन्ड पुरा भएको छ, अब 3 राउन्डको लागि घुम्दै हुनुहुन्छ मामा भान्जा। ल गाइजहरू ल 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
अब फेरि एक राउन्ड आउँछ है हामी। नपोख्नु है।
ल गाइजहरू
अब एक राउन्ड आउँछ हामी।
भिक्षा दिइरहनु भएको छ।
भिनाजु त्यो
माइजू र हजुरआमाले ठिक पार्दै हुनुहुन्छ गाइजहरू यी भिक्षा। ल यता सानी आमाहरू ल ल बुवा पनि हुनुहुन्छ यहाँ भिक्षा दिनेलाई ठिक परेर उभिरहनु भएको छ गाइजहरू। गाइजहरू ल मामा भान्जा आइसक्नुभयो यहाँ।
भिक्षम भवती
ल ल ल ल हजुर बा।
देही। तँ यस्तै होस् रोक्न। भिक्षम भवती देही।
ल ल मागो मागो
ल
छैन
मामा भान्जा आइसक्नु।
भइसक्यो।
अब एक फेर आउनुपर्छ।
ल गाइजहरू
यताको चाहिँ निक्की तिन फेर भइसक्यो।
भएको थिएन हाम्रो लागि चाहिँ भएको थिएन।
कहिले पहिलो कहिले रातो होइन त।
अब सबैले उहाइदिउँ, सबै बाँकी हुनेछ।
ल गाइजहरू दिदी हुनुहुन्छ।
के खन्याउने खोइ खन्याउँ खन्याउँ यो खन्याउँ
बोरा बोरा चामल हाल्ने
अलिकति राख्नु थोरै।
रातो पहिलो बनाउने भयो आज।
ल भिक्षा ल
अब उता जति सबैले एकैचोटि दियो भन्नु है, सबै ढोकामा हालिदिनु अब।
ल ल ल ल ल ल ल ल ल गाइजहरू यहाँ भिक्षा भरेर भरेर यहाँ खनाउँदै हुनुहुन्छ बुवा र मामाले।
ल धेरै भएर उचाल्नै सकिएन।
ल ल ल लास्ट राउन्ड।
ल सबैले यहीँ हालिदिनु ल सबैले।
ल
जानु न त्यहाँसम्म हिँड्न अल्छी गरे
होइन अब सक्यो, 3 राउन्ड भइसक्यो नि।
कहाँ छ भइसक्यो, उहाँ छ नि बसिरहेछन् उहाँ।
4 राउन्ड घुम्ने हामी।
ल ल गाइजहरू यति
भिक्षा
यो ऊ पनि यतै ल्याउनु पर्यो।
बेला भिक्षा मागेर मामा भान्जा यहाँ टक्क बसिरहनु भएको छ।
अब हाम्रो सक्यो भान्जा श्रीलाई चाहिँ मैले भिक्षा मागेर यहाँ पुरै
मागेर भिक्षा चाहिँ यहाँ छ।
हो गुरु,
इदम भिक्षा मया लब्ध्वा।
त्यो अब मैले यहीँ ल्याएर राखेको छु।
मया लब्ध्वा।
हे गुरु, यति भिक्षा मैले प्राप्त गरेर ल्याएको छु।
हे गुरु, यति भिक्षा मैले प्राप्त गरेर ल्याएको छु।
अनि हजुरलाई मैले टक्राएँ होला, मैले हजुरलाई टक्राएँ होला।
मैले हजुरलाई टक्राएँ होला।
त्यो गाएको त्यो गाडी गयो भयो बोरा कमी हुन् गुरुले हेर्नु
बोराको।
यी सबै बोरा दुइटै बोरा हुन्, एउटा त्यही हो बोक्न सकिएन।
ओ दुइटै बोरा उहाँ छ, एउटा बोरा उहाँ छ, एउटा बोरा मामाले लिएर आउँदै हुनुहुन्छ यी।
त्यसलाई उचाल्नु म आउँछु।
ल
म लिएर आउँदैछु मेरो भान्जा।
ल ल ल ल ल भिनाजु नि हो गुरु आज।
यहाँ साबुन छ हो, के हेर त्यो खाली ठाउँमा राखेको हुन्छ। ल अब ल गुरुलाई लगाइदेऊ तपाईँलाई।
ल ढोक गुरुलाई माला लगाएपछि ढोक्नुपर्छ।
ल ढोक बाबु, अलिकति कान समातेर ढोक।
अँ
हो ल हो
हो हो, त्यसरी ढोक्नुपर्छ। हो, ढोक्दै हुनुहुन्छ।
ल आयुष्मान भव भन्नु।
अनि उहाँ के अरे बाबुले गुरुलाई ढोक्दै हुनुहुन्छ गाइजहरू।
ल अब गुरु चेला त्यहाँ एकछिन बस्नु त, बस्नु एकछिन है।
गुरु चेला बस्नु, गुरु चेला बस्नु।
ल गुरु यहाँ मसित आउनु त।
ल है गुरुआमा उठ्नु आऊ है।
ल उहाँहरूको चाहिँ हामी सबजना नानी यसलाई त्यहाँ राख ल होइन, बुकभन्दा उतापट्टि राख। हो त्यहीँ लाखबत्ती कार्यक्रम है साथीहरू यो चाहिँ।
बेलुका त पुरै हुन्छ। छ उहाँ मुनि।
ल लाखबत्तीको पनि कार्यक्रम लगभग लगभग अन्तिम समयमा पुग्यो है त साथीहरू।
उनीहरू अहिले चलाउने हो र
ल नारायण हरि हरि।
ल माइजू के निकाल्न, के भजन निकाल्न, भजन बुवाले। ल
यो तिमी यसरी घुमाएर बनाऊ ल, यो भिडियो बनाऊ क्या यसरी थिचेर ल, सबैको अनुहार देख्ने गरेर है। बुवा अलि यता भन्छ मिल्छ, यसो गर न, यहीबाट गर्नु, त्यो निकालिदिनु, योबाट गर त यसरी घुमाएर है, यसो हेरेर।
बाघ भाइ ए किताब ढोक्नु ढोक्नु। ल भयो अब तपाईँलाई नाच्नु।
नाच्नु त आउन केही हुन्न, केही नि हुन्न।
बा आमालाई नचाएर फोटो खिच्नु पर्छ, अनि त्यो बाबुलाई पनि ल्याएर नचाउनु पर्छ नि। खै बाबु आऊ यहाँ। ए लाइनमा हिँडेपछि हुन्छ। अब हात यसो यसो गर्दै हिँड्नु। यहाँबाट ल, यहाँसम्म आऊ अनि भइहाल्छ। ल अर्को दिन ल, मम्मी नानीमा फोटो खिच्न पर्छ क्या, राम्रो आउँछ।
म जान्छु ल।
म त्यो बेला कस्ता थिएँ भने याद आउँछ पछि हेर्नु त। ल ल ल बामासँग ल बामा।
किन रोक्यो, किन रोक्यो?
मम्मी।
ल धन्यवाद मान्छे खैदेऊ त, म बनाउँछु। ल यो चाहिँ भजन है, भजन। एहे ए ए ए ए ए ए ल ल ए ल। आजको हाम्रो विशेष ए ल आज चाहिँ हाम्रो व्रतबन्ध भान्जा श्रीको यो चाहिँ अब अन्तिममा चाहिँ टिका लाउने प्रोग्राम भइरहेछ है साथीहरू।